नमस्कार, एभी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ साहित्यकार प्राध्यापक डाक्टर अरुण सायमी। लेखकका रूपमा पढिने, चिकित्सकका रूपमा चिनिने र नागरिकका रूपमा बाँच्ने डाक्टर अरुण सायमीको जन्म विक्रम सम्वत 2014 सालमा बुबा धुस्वा सायमी र आमा वसुन्धराको कोखबाट काठमाडौँमा भएको हो। 19 वर्षको उमेरमा नै हाकुता भन्ने उपन्यास लेखेर चर्चा कमाएका सायमी आफ्नो बुबा धुस्वा सायमीलाई आफ्नो प्रेरणाको स्रोत मान्छन्। विश्व निकेतन हाई स्कुलबाट बोर्ड सेकेन्ड भएका उनले अमृत साइन्स क्याम्पसबाट प्रथम श्रेणीमा आइएससी उत्तीर्ण गरे भने एमबिबिएस जबलपुर मेडिकल कलेज भारतबाट गरे। उनले एमडी कार्डियोलोजी प्रथम भने ढाका विश्वविद्यालयबाट गरेका हुन्। उनी अहिलेका प्रधानमन्त्री केपी ओलीका निजी चिकित्सक हुन्। मुटु विशेषज्ञ भएर नै अरुण सायमीले नेपालका अधिकांश गरिबहरूको सेवा गरे, प्रतिभाको गोडमेल गरे अनि राजनीतिज्ञदेखि प्रशासकसम्मको रक्षा पनि गरे। शहीद गङ्गालाल हृदयरोग केन्द्रदेखि मनमोहन कार्डियाक केन्द्रसम्मको स्थापना गरे। डाक्टर सायमी गङ्की वसुन्धरा पुरस्कार गुठीका अध्यक्ष पनि हुन्। पेसाले चिकित्सक डाक्टर सायमीले गीत लेखन, कविता, उपन्यास तथा समसामयिक विषयमा निरन्तर कलम चलाउँदै आएका छन्। उनको पछिल्लो कृतिको रूपमा आएको मेरो जीवन कथाभित्र सायमीको बाल्यकालदेखि स्कुल शिक्षा, राजनैतिक यात्रा, राजनीतिज्ञ व्यक्तित्वहरूसँगको भेटघाट, सङ्गत तथा 2063को जनआन्दोलन र महाभूकम्प 2072को प्रसङ्गहरू समेटिएका छन्। निर्भीक, साहसी, बहुमुखी प्रतिभाका धनी सायमीको ए झरी नझरी देऊ यसरी, वर्षा तिमी छमछम गरी वर्षिदेऊ न लगायत दर्जनौं गीत रेकर्ड भइसकेका छन् भने हाकुता, बचुमिला, अरुण, मर्दीको किनारामा, रातो टीका, आस्था, तिमीलाई, मेरो जीवन कथा, डाक्टरको रोड म्याप, मेरो आँखामा जनआन्दोलन 2063 लगायत उनका थुप्रै फुटकर लेख रचना प्रकाशित छन्। उनले साहित्य र सामाजिक क्षेत्रमा पुर्याएको योगदानको कदरस्वरूप राष्ट्रिय युवा प्रतिभा पुरस्कार, शिक्षा पुरस्कार, कोइली देवी प्रतिष्ठान सम्मान लगायत दर्जनौं मान सम्मान र पुरस्कार पाएका छन्। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार।
आजकल कुन कुन कर्ममा व्यस्त हुनुहुन्छ?
अब आजकल मुख्यतः म एउटा चिकित्सक भएकोले चिकित्सा पेसामै म धेरै व्यस्त छु। अब साहित्यकोमा कहिलेकाहीँ लेख्छु, तर मुख्यतः म चाहिँ चिकित्सा पेसामै व्यस्त छु।
यहाँ एउटा चाहिँ चिकित्सा क्षेत्रमा एउटा चाहिँ एकदमै वरिष्ठ चिकित्सक हुनुहुन्छ, मुटु रोग विशेषज्ञ हुनुहुन्छ। यहाँको साहित्य क्षेत्रमा पनि त्यत्तिकै योगदान छ, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, अनि यहाँ गीतकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ। एउटा व्यक्ति यसरी बहुमुखी प्रतिभा हुनुहुन्छ, यो कसरी सम्भव भएको छ?
अब सबभन्दा पहिला त म लेखनमै मैले 19 वर्षको उमेरमा मैले प्रथम उपन्यास, मेरो हाकुटा भन्ने प्रथम उपन्यास मैले लेखेको। मेरो बुवा धुस्वा सायमी अब नेपाल भाषाको मात्रै होइन, नेपाली र अरू हिन्दी भाषाको पनि उपन्यासकार। बुवाले 20 वर्षमा नेपाल भाषाको प्रथम उपन्यास मिसा लेखेको हुनाले मलाई पनि कस्तो लाग्यो भने म पनि बुवाभन्दा पहिला लेख्छु भनेर मैले 19 वर्षको उमेरमा हाकुटा, जसको मतलब चाहिँ कालो पुल हो, त्यो उपन्यास मैले लेखेँ।
19 वर्षमै यहाँले चाहिँ
त्यो उपन्यास साह्रै लोकप्रिय भयो। अब त्यसपछि मैले धेरै कविताहरू, गीतहरू, अहिले तपाईँले भर्खरै भन्नुभयो एउटा चर्चित गीत चाहिँ ए झरी नझरी देऊ भन्ने चाहिँ म चाहिँ अस्कलमा पढ्दाखेरि मैले लेखेको। यहाँ सुरुवात मेरो साहित्यिक क्षेत्रबाटै भयो। अब त्यसपछि अनि म चाहिँ चिकित्सा पेसामा चाहिँ व्यस्त भएँ।
जे होस्, यहाँको सुरुवाती जीवनमा पहिलो चाहिँ यहाँ साहित्यकार हो, डाक्टरभन्दा पहिला।
डाक्टरभन्दा पहिला साहित्यकार।
यहाँको साहित्यिक यात्रा चाहिँ कहिलेबाट सुरु भयो?
साहित्यिक यात्रा सुरुमा अलिक फाटफुट कविताहरू लेखेर चाहिँ अब स्कुल पढ्दाखेरि नै सुरु गरेको, तर चाहिँ मुख्य चाहिँ अब चाहिँ उपन्यासको क्षेत्रमै एकैपल्ट 19 वर्षमै सुरु भयो।
यहाँले ए झरी नझरी देऊ यसरी, वर्षा तिमी छमछम गरी वर्षिदेऊ, मेरा सबै प्रतिबिम्ब तिमी मेटाइदेऊ लगायत दर्जनौँ गीतहरू लेख्नुभएको छ। गीत लेख्नु अनि उपन्यास, कविता, निबन्ध, प्रबन्ध लेख्नु कतिको फरक कुरा हो?
होइन, मलाई सबभन्दा सजिलो अब कविता होइन। पहिला मैले गीत भनेर लेखेको थिएन, कविता लेखेको थिएँ। अब मैले कविता लेखेर मेरो कविताको सङ्ग्रह नै मतलब चाहिँ अरुण कविता सङ्ग्रह भनेर निकालेको थिएँ। अब त्यसबेला यो गीतकार म कसरी हुनु पुगेँ भन्दाखेरि मेरो मित्र शम्भुजित बास्कोटा, अनि उहाँले मेरो कवितामध्येको एउटा चाहिँ गीत बनाएर वर्षा तिमी छमछम गरी वर्षिदेऊ न भनेर चाहिँ यो छोरा भन्ने फिल्ममा चाहिँ राखिदियो। त्यो उदित नारायण झा, दिपा झाले गाउनुभएको, त्यो साह्रै लोकप्रिय भयो। त्यसपछि उहाँले नै फेरि मलाई चाहिँ होइन अब यो त साह्रै हिट भयो, अरू पनि मतलब गीतहरू बनाऊ भन्दाखेरि त्यो कविताबाटै फेरि चाहिँ हामीले चाहिँ मिलेर चाहिँ गीत बनाएँ हामीले चाहिँ।
गीत बनाउनु भयो, कविता लेख्दा लेख्दै गीत बनाउनु भयो, त्यसपछि उपन्यास लेख्नुभयो, प्रबन्ध निबन्ध लेख्नुभयो। तर पनि भर्खर यहाँले भने जस्तै यहाँका समसामयिक लेखहरू जुन बेला चाहिँ दरबार हत्याकाण्ड भयो त्यो बेलामा यहाँले लेखेको लेख त्यस्तै चर्चित भयो, पछि जनआन्दोलनको बेलामा यहाँले लेखेका लेखहरू त्यतिकै चर्चित छन्। यहाँको समसामयिक लेखहरू चाहिँ एकदमै प्रख्यात अथवा सशक्त हुनुको मूल रहस्य चाहिँ के हो?
मूल रहस्य के छ भन्दाखेरि म लेख्दाखेरि डर भनेको चिजै थिएन। मलाई जे लाग्यो म चाहिँ ठ्याक्कै लेखिदिन्थेँ र त्यसले चाहिँ धेरै नेपालीहरूको चाहिँ आफ्नो भावना त्यसले रिप्रेजेन्ट गर्ने होइन। अब त्यत्रो दरबार हत्याकाण्डको टाइममा मेरो दाई डाक्टर प्रकाश सायमीले भन्थ्यो चाहिँ, हेर्नु तिमीलाई चाहिँ मतलब ज्ञानेन्द्रले पायो भने त झुन्ड्याउँछ तिमीलाई होइन। मलाई डर भनेको केही पनि थिएन होइन। आन्दोलनमा पनि हिँड्थेँ होइन, आन्दोलनमा पनि खट्थेँ र लेखहरू पनि लेख्थेँ र जुन सत्य लेखेपछि चाहिँ सबैले रुचाउने रहेछ, कुनै बनावटी किसिमले होइन कि जुन मैले फिल गरेको, जुन मैले फेस गरेको होइन, निडर भएर लेखेकोले चाहिँ अब न मैले एउटा कवि होइन, हाम्रो राष्ट्रिय कवि माधव घिमिरेले एउटा मेरो किताबमा उहाँले कमेन्ट लेख्नु भएको थियो होइन, अरुण सायमी मुटुको मात्रै डाक्टर होइन, मुटु भएको साहसी डाक्टर हो।
माधव घिमिरे
किनभने उहाँले पनि मेरो लेखहरू होइन पढ्थ्यो, धेरैले भन्थ्यो चाहिँ पक्कै तिमीलाई ठुन्छ भनेर भन्थ्यो होइन। त्यस कारण त्यो निडर भएर लेखेकोले कारणले त्यो चाहिँ सशक्त भयो
लेखेको कारणले नै त्यो एउटा सशक्त भएको हो। सबै जनमानसका जनहित हुने कुराहरू र एउटा सबैको मन छुने कुराहरू भएको भएर त्यो सशक्त भयो। अहिले नेपाली साहित्यको वर्तमान अवस्था कस्तो देख्नुभएको छ? एउटा डाक्टर भए पनि यहाँ चाहिँ एउटा साहित्यलाई माया गर्ने, साहित्य लेख्ने र साहित्य पढ्ने एउटा चाहिँ उत्कृष्ट सर्जक पनि हुनुहुन्छ। यहाँले साहित्यको अवस्था कस्तो पाउनु भएको छ अहिले?
होइन। अहिले कस्तो छ भने अहिले चाहिँ सबै चिजै अहिले चाहिँ कम्प्युटराइज भइसक्यो होइन।
हजुर,
गीतदेखि लिएर लेखदेखि लिएर सबै चाहिँ अहिले चाहिँ जमाना नै मतलब चाहिँ युट्युबको जमाना भइसक्यो, जमानै चाहिँ मतलब चाहिँ नेट हेर्ने जमाना भइसक्यो। त्यसकारण चाहिँ अब यो साहित्य या सङ्गीतको विधामा होइन, जस्तै पहिला मैले मेरो किताबहरू सबै होइन, मेरो सिडीहरू सबै चाहिँ मेरो क्लिनिकमा राखिदियो, हस्पिटलमा सबै बिरामीहरूले किनेरै लग्थ्यो होइन। अब अहिले सबै चिज चाहिँ मतलब चाहिँ युट्युबमा आउँछ होइन। त्यसकारण चाहिँ अहिले पनि भूमिका त त्यत्तिकै छ, तर चाहिँ यसको प्याटर्न चेन्ज भयो। जस्तै अब एउटा मेरो लेख निस्क्यो भने होइन, त्यो लेख चाहिँ सबैले चाहिँ मतलब चाहिँ युट्युबमा मान्छेहरूले पढ्ने, नेटबाट पढ्ने होइन। त्यसकारण चाहिँ भ्यालु कम भएको छैन।
कम भएको।
तर पहिला जस्तो किताब बिक्री हुने, सिडी बिक्री हुने, त्यो चाहिँ अहिले चेन्ज भएको
19 वर्षको उमेरमा त यहाँले एउटा पुस्तकै निकालिसक्नु भएको थियो। आफू 19 वर्ष हुँदाखेरि त्यतिखेरको लेखन र अहिलेको लेखनमा कतिको भिन्नता पाउनुहुन्छ यहाँले?
होइन। अझै पनि मलाई के भन्छ भने हुन त ठुल्ठुला लेखकहरूले होइन, मलाई पनि कस्तो लाग्छ, मैले जति लेखेँ पनि, मैले 3वटा नेपाल भाषामा उपन्यास लेखेँ, 3वटा नेपालीमा लेखेँ, कविता सङ्ग्रह निकालेँ, त्यसपछि आएर चाहिँ 5-6वटा त यो समसामयिक लेखहरूको कलेक्सन गरेँ। अहिले आएर मेरो अटोबायोग्राफी पनि निस्केको छ। तर यो सबैमा चाहिँ मलाई बेस्ट, मैले सबभन्दा पहिला लेखेको कृति जस्तै लक्ष्मीप्रसाद देवकोटालाई मुना मदन मन परे जस्तै त्यो हाकुटा भन्ने उपन्यास र त्यसको जुन चाहिँ थेम त्यही मनपर्छ।
के छ त्यो भित्र, हाकुटाभित्र के लेख्नु भएको छ?
हाकुटामा के छ भने हाकुटा भनेको कालो पुल हो होइन। मैले त्यसको मुख्य थेमै अब साँच्चै कालो पुल चाहिँ टेकुमा तपाईँ टेकु दोभानमा जाँदाखेरि पुरानो एउटा पुल छ कालो पुल होइन। त्यसैलाई मैले इमेजिन गरेर के लेखिदिएँ भने त्यो कालो पुलको एउटा साइडमा चाहिँ टेकु दोभान छ जहाँ चाहिँ लासहरू पोल्छ, दुःखै दुःख छ। अर्को साइडमा कुपन्डोल छ, त्यहाँ दरबारहरू छन्, सुखै सुख छ। अनि हामीले के सोच्छौँ भने मान्छेको जिन्दगी भनेको सुख र दुःख, जन्म र मृत्यु होइन। एक साइडलाई मैले जन्म रिप्रेजेन्ट गरेँ, एक साइडलाई मृत्युले। अनि मैले चाहिँ त्यसमा के छ भने जन्मिनु र मर्नु मात्रै जिन्दगी होइन। त्यो जन्म र मृत्युको बिचमा जुन त्यो कालो पुललाई मैले चाहिँ एउटा मायाको प्रतीक, जन्म र मृत्युको बिचमा जुन हामीले माया गर्छौँ त्यही हो जिन्दगी होइन। त्यस कारण त्यही हो कालो पुल भनेकै मतलब एउटा चाहिँ माया।
माया हो।
मान्छे मर्छ जन्मन्छ होइन, तर चाहिँ त्यसको भन्दा चाहिँ मुख्य चाहिँ माया, त्यो माया जसलाई पनि हुनसक्छ।
यहाँ चाहिँ पेसाले डाक्टर, एउटा भनौँ न डाक्टरले पेसेन्टहरूलाई सुई घोप्नुपर्छ, चिरफार गर्नुपर्छ, अपरेसन गर्नुपर्छ, त्यो एउटा कठोर पनि बनाउनुपर्छ नि मुटु होइन, कुनै बेलामा अपरेसन गर्नुपर्छ। त्यस्तो मान्छेले एउटा साहित्यको कोमल विधा, एउटा गीत भनेको त एकदमै कोमल विधा हो, साहित्य जस्तो एउटा कोमल विधाले यहाँलाई कसरी आकर्षित गर्यो?
जब म मेडिकलमा सेलेक्सन भएँ, मैले मेरो गुरु दुर्गालाल श्रेष्ठलाई भेट्न गएँ। किन भन्दाखेरि जब मैले त्यो हाकुटा उपन्यास लेखेर त्यो बेला मेरो बुवा धुसा सायमी चाहिँ दिल्लीमा हुनुहुन्थ्यो, उहाँलाई पठाएको बेलामा ल मेरो मित्र दुर्गालाललाई गएर भेट्न जानु भनेकोले उहाँको सल्लाह अनुसार मैले त्यो किताब निकालेको। म मेडिकल पढ्न जाँदाखेरि उहाँले भनेको कुरा अहिले पनि म याद आउँछ, तिमी एउटा डाक्टर हुन लागेको त्यसमा मलाई खुसी लागेको छ, तर जिन्दगीमा लेख्न कहिले पनि नछोड्नु होइन।
नछोड्नु।
र एउटा लेखक भएपछि छ नि कस्तो हुन्छ भन्दाखेरि हामीले सोध्छौँ लेखकले डाक्टरले कसरी चाहिँ उपन्यास लेख्छ, गीत लेख्छ होइन। म के भन्छु भने डाक्टरलाई उपन्यासको पात्रहरू खोज्न जान्नलाई चाहिँ मतलब चाहिँ गाह्रो छैन।
गाह्रो छैन,
हरेक दिन मैले नयाँ नयाँ मान्छेहरूलाई भेट्छु, त्यही पात्रहरू हुन्छ होइन। डाक्टरले जीवन र मृत्युलाई डाक्टरले जस्तो नजिकै कसैले पनि देखेको हुँदैन।
अरू कसैले देखेको हुँदैन,
त्यस कारण डाक्टर भएर लेख्न चाहिँ झन् चाहिँ सजिलो छ झन्।
झन् सजिलो। यहाँले लेखेको बाहेक अन्य पुस्तकहरू, अरू सर्जकका पुस्तकहरू कुन मनपर्छ यहाँलाई?
अब सर्जकका पुस्तकहरू त थुप्रै मनपर्छ, तर सर्जकै होइन, जस्तै अब हामी बच्चैदेखि पढेको होइन यो कवि दुर्गालालका कविताहरू साह्रै मलाई मनपर्छ। तर उहाँले धेरै जसो नेपाल भाषामा नै धेरै लेख्नुहुन्छ होइन। नेपालीमा केही कविताहरू मात्रै छन् उहाँको, तर त्यसले पनि तहल्कै मचाएको छ।
त्यही भएर उहाँले चाहिँ एउटा जनकवि भन्ने एउटा पदवी पनि पाउनुभएको छ।
जनकवि भनेर नेपाल भाषाबाटै पाएको उहाँको चाहिँ यो फुलको आँखामा फुलै संसार भन्ने चाहिँ उहाँको एकदम सरल होइन।
हजुर
हुन त मेरो बुवा आफ्नै बुवाको उपन्यासहरू पनि मलाई साह्रै मनपर्छ, तर दुर्गालालको चाहिँ कविताहरू मलाई साह्रै मनपर्छ।
हजुर। यहाँको बुबा धुस्वा सायमी एउटा चाहिँ नेपालीहरूको स्वाभिमान, अत्यन्त सबैले माया गरेको, सबैले श्रद्धा गरेका व्यक्ति हुनुहुन्छ। उहाँको छोरा हुनुमा आफूलाई कतिको गर्वबोध गर्नुहुन्छ यहाँले?
मलाई चाहिँ ठुलो गर्व लागेको छ। कहिलेकाहीँ बुवाले मलाई के भन्थ्यो भने चाहिँ पहिला पहिला चाहिँ तिमीहरूलाई चाहिँ धुसा सायमीको छोरा भनेर चाहिँ चिनाउँथ्यो होइन। अब हामीलाई पनि हामी सानो हुँदाखेरि धुसाको छोरा भन्दा यत्रो ठुलो लेखकको छोरा अनि पछि उहाँको चाहिँ बुढेसकालमा चाहिँ उहाँले के आजकल त मलाई अरुण सायमीको बुवा भनेर चाहिँ चिनाउँछ, तर मलाई गर्व लाग्छ किनभने मेरो छोराले पनि चाहिँ नाम कमाएछ होइन। र बुवाको एउटा चाहिँ अचम्मको क्यारेक्टर सायद हामीले कति त्यो इनहेरिट गरेछौँ होइन। बुवा कोहीसँग कहिले पनि नझुक्ने, कोहीसँग कहिले पनि नझुक्ने। र मैले मेरो त्यो पुस्तकमा पनि लेखेको छु होइन, बुवाले सिधै राजा रानी, राजा वीरेन्द्र र रानी ऐश्वर्यको अगाडि मतलब एउटा कविता एकदम हिस्टोरिकल, ए मेरो राजा तिम्रो चारैतिर दासै दास छ, लासै लास छ, के तिमीहरूको यति मात्रै इच्छा यी दासहरूको राजा हुने, लासहरूको राजा हुने होइन। जुन उहाँ निर्भीक हुनुहुन्छ होइन, सायद अलिअलि बुवाबाट मैले पनि सिकेको होला होइन, तर अझै पनि गर्व लाग्छ चाहिँ मतलब चाहिँ अब बुवा जस्तो चाहिँ मतलब चाहिँ साहित्यकार होइन को छोरा हुनुमा चाहिँ ठुलो गर्व लागेको छ।
ठुलो गर्व लागेको छ।
तर त्योभन्दा म एउटा एड गर्छु होइन, तर त्यति मात्रै होइन, गर्व हामीलाई त यहाँ तपाईँले यहाँ बुवाको फोटो आमाको फोटो देखेर आमाको छोरा हुनुमा पनि त्यति नै गर्व लागेको छ।
तर
किन भन्दाखेरि आमा बुवा जस्तो साहित्यकार होइन, 3-4 क्लास मात्रै पढ्ने, तर हामीलाई पढ्न सिकाएको आमाले।
जस्तो एउटा असल छोरा भनेको यस्तो भनिन्छ होइन, एउटा बुवाको नामले मात्रै होइन, एउटा आमालाई पनि एउटा श्रद्धा, एउटा माया, बुवा आमा जसले गर्दाखेरि हामी आज एउटा तपाईँ आफ्नै नामले एउटा परिचित हुनुहुन्छ, एउटा अत्यन्तै वरिष्ठ डाक्टर हुनुहुन्छ। यहाँले चाहिँ प्रधानमन्त्रीदेखि हिजो मनमोहनदेखि आजको प्रधानमन्त्रीसम्म यहाँले चाहिँ उहाँहरूलाई चाहिँ चेकअप गरिरहनु भएको छ। त्यसले पनि हामी यहाँलाई देखिरहन्छौँ, चिनिरहन्छौँ, तर यहाँको एउटा फरक पाटो, साहित्यिक पाटो चाहिँ हामीलाई त्यति राम्रोसँग थाहा नहुँदा पनि अहिले चाहिँ हामीलाई धेरै कुरा थाहा भयो। यहाँले चाहिँ यति राम्रो लेखहरू लेख्नुहुँदो रहेछ, अझै यहाँले यहाँका गीतहरू त्यस्तै मन छुने खालका छन्। यहाँले आजसम्म भोगेर आएको जिन्दगी यहाँसम्म आइपुग्दा यहाँलाई आफ्नो अतीततिर फर्केर हेर्दा, आफ्नो जीवनको अतीतलाई फर्केर हेर्दा, यहाँ अहिलेसम्म आइपुग्दा मैले गरेका कामहरू, आफूले गरेको कामहरूप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
म एकदम सन्तुष्ट मान्छे होइन। म के भन्छु भने सन्तुष्टि भनेको मान्छेले आफूले मात्रै होइन, आफूले मात्रै म एउटा राम्रो मुटु रोग विशेषज्ञ, एउटा चाहिँ साहित्यकार मात्रै भएर हुन्न होइन। मलाई आफ्नो पेसामा मलाई सन्तुष्टि कहाँ लाग्छ भने मैले दुईवटा मुटु रोगका केन्द्रहरू, शहीद गङ्गालाल हृदय रोग केन्द्र र टिचिङ हस्पिटलभित्र मनमोहन हृदय रोग केन्द्र, यो दुईटाको संस्थापक हुने मैले मौका पाएको छु। यति मात्रै होइन कि कस्तो हुन्छ भने हामी सबै पेसामा, त्यो डाक्टर होस्, पोलिटिसियन होस्, आफै मात्रै गरौँ, आफै मात्रै नाम कमाउँ, आफू सकेपछि सबै सकियोस्। मलाई खुसी के लागेको छ भने चाहिँ अहिले जुन काम गरिरहेको ठाउँमा मैले यो मुटु रोग सम्बन्धी नै चाहिँ डिएम कार्डियोलोजी भनेर सुरु गरेर त्यहाँ अहिले सबै मेरा स्टुडेन्टहरू सबै मतलब चाहिँ उनीहरूले मुटुको सबै मतलब चाहिँ स्टेन्ट राख्नेदेखि सबै कामहरू गर्छन्। त्यस कारण चाहिँ भोलि म रिटायर भएर गएँ भने चाहिँ त्यो मैले सिकाएको स्टुडेन्टहरूले सबै काम गर्न सक्छु होइन। त्यो एउटा चाहिँ एउटा शिक्षक भएकोले चाहिँ त्यो मलाई सन्तुष्टि होइन। अब डाक्टर भएकोले त सन्तुष्टि सबै सर्वसाधारणदेखि लिएर चाहिँ अब प्रधानमन्त्रीहरू होइन, मनमोहनदेखि अहिले केपी ओलीसम्मलाई पनि मैले चाहिँ सेवा पुर्याउन सकिरहेको छु होइन। त्यसमा मलाई आफ्नै सन्तुष्टि छ।
यहाँ चाहिँ गङ्की वसुन्धरा पुरस्कार गुठीको चाहिँ अध्यक्ष हुनुहुन्छ। यो पुरस्कार विशेष गरी कस्तो व्यक्तिलाई दिइन्छ?
पहिला चाहिँ गङ्की वसुन्धरा पुरस्कार भनेर यो गङ्की भन्ने बुवाको चर्चित उपन्यासको नाममा राख्ने भनेर चाहिँ यसको योजना बनाएको थियो। त्यो बेला पनि मेरो आमाको देहान्त भयो। त्यसपछि यसको नाम चाहिँ गङ्की वसुन्धरा पुरस्कार भयो। सुरुमा यो चाहिँ उपन्यास विधामा, उपन्यास विधा पनि विभिन्न नेपाली र अन्य जात जातिको उपन्यासमा दिने चाहिँ थियो।
हजुर,
बुवाको मृत्युपछि फेरि चाहिँ यसमा बुवाको नामले धुस्वा गङ्की वसुन्धरा पुरस्कार भयो। अहिले हामीले चाहिँ एउटा विधा चाहिँ उपन्यास, अर्को चाहिँ हामीले चाहिँ यो साहित्य र कला, जस्तै यसपालि हामीले चाहिँ यो कला र सङ्गीतमा चाहिँ हामीले रामेश श्रेष्ठलाई दिएँ, अनि साहित्यमा हामीले चाहिँ मल्ल के सुन्दरलाई दिएँ।
कला दुईटालाई दिने गर्नु।
अहिले यो विधाहरूमा यो उपन्यास यो पुरस्कार दिइरहेको छ।
यहाँको पछिल्लो चरणमा प्रकाशित मेरो जीवन कथा कृतिको बारे केही बताइदिनुहोस् न।
अब यो कृतिको अलि इन्ट्रेस्टिङ कथा छ। करिब 1-1.5 वर्ष अगाडि राष्ट्रपति भवनमा मैले एउटा सम्मान पाएको थियो। एउटा बुढो मान्छे, पुरा दारी भएको मान्छे मेरो पछाडि पछाडि लाग्यो। अनि पछि यसो हेरेँ, उहाँ मेरो पेसेन्ट पनि थियो। अनि उहाँले के भन्यो, डाक्टर साहब तपाईँले आफ्नो अटोबायोग्राफी लेख्नु पर्यो भनेर भन्यो। अनि मैले भने किन मैले अटोबायोग्राफी लेख्ने, तपाईँ जस्तो बुढो भएर सबै दारीहरू सेतो भएको छैन, म त लेख्दैन भने। होइन, तपाईँले लेख्नै पर्छ भन्ने उहाँ मेरो पछाडि पछाडि लाग्नुभयो। किन लेख्ने नि भन्दाखेरि उहाँले के भन्नुभयो भने, होइन तपाईँ चाहिँ डाक्टर हो, राम्रो डाक्टर हो तपाईँ, अरू पनि तपाईँभन्दा राम्रा डाक्टरहरू पनि होला, साहित्यमा पनि सबै विधामा तपाईँको हात चल्छ, अरू साहित्यकारहरू पनि होला, अनि तपाईँ त अब चाहिँ एउटा पोलिटिसियन जस्तो पनि सबै मनमोहनदेखि केपी ओलीसम्म हेर्नुभएछ, पोलिटिसियनहरू पनि अरू राम्रो होला, तर यो सबै तिनवटा गुण हुने चाहिँ अरू कोही पनि छैन, त्यस कारण तपाईँले लेख्नै पर्छ भन्दाखेरि अझै मैले चाहिँ अलिकति चाहिँ हिचकिचाएँ। उहाँले कतिसम्म भन्नुभयो, तपाईँले लेख्न अल्छी लाग्छ भने म तपाईँको घरमा आउँछु, तपाईँ बोल्नुहोस्, म लेखिदिन्छु भनेर भन्यो। त्यसपछि के भयो भने उहाँले त्यो भनेको केही महिनापछि 3-4 जना मेरो साथीहरू होइन, अब डाक्टरहरू नै, उपेन्द्र देवकोटा भयो, त्यसपछि आएर चाहिँ डाक्टर बिरु राणा, 3-4 जनाको मृत्यु भयो। अनि मलाई झसङ्ग लाग्यो, आफूलाई चाहिँ जे चाहिँ मतलब चाहिँ आफूले भोगेको चिजहरू लेख्नै पर्छ भनेर चाहिँ मैले फटाफट 15 दिन छुट्टी लिएर त्यो लेखेँ। लेखेर विमल भौकाजी साहित्यकार, जसले मेरो बुवाको जीवनी पनि उहाँले नै मतलब सम्पादन गर्नु, उहाँलाई दिएँ।
सम्पादन गर्दा
दिएपछि अनि त्यही बेला चाहिँ केपी ओली चाहिँ पोहोर साल चाहिँ दसैँपछि बिरामी भएर भर्ना हुन आयो। अनि मैले उहाँलाई भने अब माघ मैले जीवनी लेखेको छु, माघ 1 गते चाहिँ विमोचन तपाईँले गरिदिनु होला भन्दाखेरि उहाँ अलिकति चाहिँ उहाँले सुरुमा चाहिँ कहाँ अहिलेदेखि तपाईँले विमोचन यो जीवनी लेख्ने होइन, तपाईँको उमेरै भएको छैन भनेर भन्नुभयो।
लेख्ने
अनि मैले उहाँलाई भने हेर्नुहोस् तपाईँ त पोलिटिसियन हो, तर मैले यो लेख्न लागेको एउटा बसन्त कुमार, त्यो जुन बुढो मान्छे पछि मैले थाहा पाएँ उहाँ साहित्यकार बसन्त कुमार शर्मा रहेछ, उहाँको आग्रहमा मैले लेख्न लागेको भने। अनि यो लेखिसकेपछि मैले उहाँलाई भेट्न पनि गएँ। उहाँ अब लङ क्यान्सर भएर सिकिस्त थियो। अनि उहाँले मलाई भनेको अन्तिम वाक्य अझै याद आउँछ, एउटा डाक्टर तपाईँ त होइन भोलि मरेर गयो भने सबले बिर्सिन्छ, साहित्यकारलाई कहिले पनि कसैले बिर्सिँदैन भनेर पछि मैले यो चाहिँ उपन्यास लेखेर हाम्रो प्रधानमन्त्री केपी ओलीलाई नै विमोचन गराएँ।
कसैले पनि बिर्सँदैन, विमोचन गर्न लगाउनु भयो।
र मैले त्यसमा एउटा कुरा लेखेको छु, यो मेरो अन्त होइन, यो क्रमशः म फेरि अर्को लेख्छु भनेर।
अवश्य पनि लेख्नुपर्छ यहाँले।
फेरि लेख्न।
यहाँका अनुभवहरू, यहाँका भोगाईहरू त अब कति धेरै छन्, त्यो चाहिँ अब हामी सामु एउटा पाठक सामु आउँदाखेरि हामीलाई पनि धेरै कुराको ज्ञानहरू हुन्छ। यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
कला साहित्य र जीवन त एउटा चाहिँ त्रिवेणी जस्तो हो होइन।
हजुर,
कला साहित्य भएन भने जीवनको रसै हुँदैन, जीवनको रसै हुँदैन होइन। त्यस कारण यो एउटा त्रिवेणी जस्तो हो चाहिँ।
साहित्य लेख्ने, साहित्य लेख्न मन पराउने र साहित्यमा आउन चाहने एउटा पछिल्लो पुस्ता छ नि, यहाँहरूभन्दा पछिल्लो पुस्ताहरूलाई कस्तो किसिमको एउटा सन्देश दिन चाहनुहुन्छ?
म के भन्छु भने चाहिँ मलाई सबैले भन्छ चाहिँ होइन, तपाईँ त्यत्रो मतलब आन्दोलनमा लाग्नुभयो, म पहिला चाहिँ डिन भएको बेलामा त्यहाँ कत्रो कत्रो काण्डहरू भयो होइन, सबै तपाईँ हँसिलो हुनुहुन्छ, के हो लाइफमा होइन। म सधैँ के भन्छु, बिरामीले चिन्ता नलिनु भन्छु। अनि चिन्ता नलिनु त सबैले भन्छ नि, हामीले भन्छौँ नि चिन्ताले त चित्तालाई मात्रै छोड्छ भन्ने।
चितामा पुर्याउँछ।
अनि म के भन्छु, मेरो मुख्य सूत्र म सबैलाई भन्छु, सर्वसाधारण व्यक्तिदेखि प्रधानमन्त्रीसम्मलाई चाहिँ जिन्दगीमा हामीले चाहिँ ट्राई फर the best, सबभन्दा राम्रो कुराको लागि हामीले कोसिस गर्नुपर्छ। प्रिपेयर फर the worst, सबभन्दा नराम्रो कुरालाई पनि हामी तयारी हुनुपर्छ।
त्यसलाई पनि प्रिपेयर भएर बस्नुपर्छ।
जस्तै हामी अहिले इन्टरभ्यू दिइरहेछौँ, अहिले 9 रेक्टरको भूकम्प आएर नेपालै ध्वस्त हुने भए पनि म तयार छु, होइन। मैले यही कुरा अहिले जुन प्रधानमन्त्री केपी ओली, जसलाई मैले साह्रै सम्मान गर्छु, उहाँलाई पनि त्यही भन्छु।
अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब म यही भन्न चाहन्छु कि चाहिँ अब सधैँ म एउटा डाक्टर भएको कारणले होइन, म के भन्छु, हेल्दी मात्रै होइन, मेरो बिरामीहरूलाई पनि म के भन्छु भने हेल्दी त हुनुपर्छ, हेल्दीको सट्टा ह्याप्पी पनि हुनु पर्यो, होइन। त्यसमा खुसी रहनु, स्वस्थ रहनु, मस्त रहनु।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
Thank you.
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।